एमसीसीका पक्षमा संसदमा 100% भोट परेको हो, त्यसमा भोट हाल्ने हामी पनि हो।
तपाईँहरूले राष्ट्रघात गर्नुभएको।
यहाँलाई राष्ट्रघात लाग्न सक्ला पत्रकार भएकोले, त्यसले गर्दा त्यसले सुन्नु,
एमसीसीको लाभहरू के छ? एमसीसीको पक्षधर
अब हेर्नुहोस्, अब त्यो के हो भन्दाखेरि एमसीसीका पक्षमा संसदमा 100% भोट एउटा बाहेक, एक भोट बाहेक परेको हो, त्यसमा भोट हाल्ने हामी पनि हो।
एमसीसीको पक्षधर नै हुन्छ।
पक्षमा भोट हालेकै हामीले संसदमा।
भनेपछि तपाईँहरूले राष्ट्रघात गर्नुभएको।
अब त्यस विषयमा राष्ट्रघात र राष्ट्रवादको विषयमा धेरै कुराहरू सोध्नुपर्छ। तपाईँको निशर्त कसैले तपाईँको विकासका लागि काम गर्छु भन्यो भने त्यो राष्ट्रवाद हो कि राष्ट्रघात हो? अनि त्यसका फौजमा भर्ती हुने, त्यसका लागि दलाली गर्ने राष्ट्रघात हो कि राष्ट्रवाद हो? यी कुराहरू विचार्ने कुराहरू छन्। तर के हो भन्दाखेरि सबै पार्टीले नेपालमा त्यो सहयोग लिने पक्षमा मतदान गरेका हुन्। अब यहाँलाई राष्ट्रघात लाग्न सक्ला पत्रकार भएकोले, तर त्यसको लाभ तपाईँले लिनुहुन्छ कि लिनुहुन्न? अनि त्यतिखेर के गर्नुहुन्छ?
एमसीसीको लाभहरू के छ भन्नु?
त्यसले गर्दा सुन्नु, त्यसले गर्दाखेरि त्यस विषयमा होइन, हामीले सुन्नु, हामीले राष्ट्रको हित अहित हुने गरी हामी स्वीकार्दैनौँ भने कुनै पनि शर्त, कुनै पनि देशको कुनै पनि लोन देशको अहित हुन्छ भने त्यसलाई स्वीकार्नु हुँदैन।
जनता त अहिले भ्रामक भएको छ नि।
तर नेपाल जस्तो मुलुकले अरू देशसँग बिजनेस साझेदारी नगर्ने, अरू देशसँग चाहिँ के छ भने कोअपरेसन नलिने भने सर्भाइभ गर्छ, त्यो चाहिँ राष्ट्रघात हुन्छ कि राष्ट्रहित हुन्छ? त्यसले गर्दाखेरि यी कुराहरू देशको अहित कहाँ हुनु
सङ्घ संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने अमेरिकन सेना आएर नेपालमा परेडै खेलिसक्यो,
होइन। त्यो सेना कुनै पनि देश विदेशी होइन, छैन।
त्यो कुरा त्यहाँ उल्लेख
हामीले अब गरेको चाहिँ के हो भन्दाखेरि उनले दिने अनुदानलाई मात्र स्वीकृत गर्यौँ हामीले। हामी एमसीसीको चाहिँ अर्को जुन छ नि आएको, यहाँले भनेको कुरा उतातिर इन्डिकेट होला, त्यो जुन सेक्युरिटीको पार्ट जुन छ नि त्यो पार्टमा हाम्रो सहमति छैन।
र जनताले यहाँहरूलाई त एमसिसीको हतियार पनि भनिन्छ नि त।
त्यो पार्टमा सुन, त्यो पार्टमा हाम्रो स्वीकृति छैन, सहमति छैन। त्यो यस जुन पेसिफिक सेक्युरिटीको कुराहरू छ, मिलिट्रीका कुराहरू, त्यो होइन। हाम्रो के हो भने बिना शर्त नेपालको विकासमा लगानी गर्छन् भने गर, त्यति हो त्यसको अर्थ।